एकजनाले के हो त 28 दिनसम्मको बच्चा पनि छ उनको घरमा, 3 पटक सुत्केरी जाँच पनि गरेको छ हैन, स्वास्थ्य संस्थामा सुत्केरी पनि हुनुभएको छ, सबै प्रोटोकल मिलाएको छ नि त। यही तरिकाले पहिलो पटकदेखिको 8 पटकसम्म गर्भ जाँच हुन्छ हैन। नियमित तपाईँहरूलाई थाहा होला, पहिला 4 पटक हामी गर्भ जाँच गर्थ्यौँ, अहिले चाहिँ 8 पटक छ नि। गर्भ जाँच बापतको 800 रुपियाँ नेपाल सरकारले दिन्छ र यातायात खर्च चाहिँ 2000 दिन्छ नि। त्यो 800 पाउनुको लागि पनि अहिले हामीले 8 पटक गर्भ जाँच चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ पनि 8 पटक गर्ने र 4 पटक गर्ने भन्ने छ। यहाँ 8 पटक 4 पटकमा हाम्रो अहिले गोलो लागेको छैन, किनभने हाम्रो यो मान्छेहरू भेटिएनन् होइन। अहिलेसम्म त्यो प्रोटोकलले मिट नगरेको कारणले योमा हामीले टिका लगाएनौँ। र अर्को चाहिँ पहिलो पटक गर्भ जाँच गरेको पहिलो आधा गोलो भनेको छ, यसमा एकजना हुनुहुन्छ हाम्रो पहिलो पटक यो महिनामा गर्भ जाँच गरेको हुनुहुन्छ, उहाँलाई हामीले एकजना छन्, उनकोमा हामीले पहिलोमा आधा पहिलो गोलो लगायौँ। र त्यसपछि 8 पटकको कोही छैनन् हाम्रोमा। र स्वास्थ्य संस्थामा सुत्केरी एकजना छन् र 3 पटक सुत्केरी जाँच गरेका पनि एकजना मात्रै छन्। र हाम्रो शिशुको चाहिँ 28 दिनभित्रको शिशुको मृत्यु छैन। त्यही भएर हामीले यो टिका लगाउने कार्यक्रम अनि सामाजिक नक्साङ्कनको कार्यक्रम चाहिँ सकायौँ होइन। यसको उद्देश्य के हो भने हामीले यी नक्साङ्कनमा भएका घरहरू र यी आमाहरूले हाम्रो स्वास्थ्य सेवाको पहुँचमा छन् कि छैनन् होइन, नियमित स्वास्थ्य सेवाको पहुँचमा छन् कि छैनन्, सेवा लिइरहेका छन् कि छैनन्, उनीहरूको के छ त समस्या, के यदि सेवा लिएका छैनन् भने उनीहरू के समस्या लिइरहेका छैनन् त, या आउनलाई टाढा भएर हो, अर्थात् घराइसी परिवेशले उनीहरूलाई आउन नदिएर हो, काहीँ काहीँ धार्मिक अवस्थामा आउन नदिने पनि हुन्छ। सेवाको पहुँचमा उनीहरूलाई ल्याउनलाई लेखाइ के गर्न सकिन्छ भनेर एक चाहिँ हमले आमा समूह सुदृढीकरण र उनलाई चाहिँ सही तरिकाले चलाउने हिसाबले यो आमा समूहको नक्साङ्कन गर्ने कार्यक्रम हो होइन। यसैसित तमरानको अब आज यतिजना आमा समूहका सदस्यहरू आइरहेछ त नियमित मासिक बैठक जब बसन्छ उनीहरूले तमरहरू सबको सहभागी होइन्छ कि नै होइन, किनकि तम आज त बढी जसो 1000 दिने आमाहरू बढाइरहेछ होइन। र तमन सबैजना आमा समूहको बैठकमा उपस्थित हुन्छ कि नै जो आज आइरहेछ सबैले आमा समूहको के अरे बैठकमा उपस्थित हुनु पऱ्यो, किनकि तब जानिएलो हमारा विषयवस्तुको बारेमा तब जानिएलो, स्वास्थ्य शिक्षाको बारेमा तब जानिएलो होइन। त तमनले नियमित आमा समूह बैठकमा आउनुपर्ने हुन्छ। यो तोल्नुको उद्देश्य के हो कि તમાरो बच्चा अवस्था के छ भनेर हजुरको बच्चाहरूलाई तोलेर हाम्रो सिस्टरहरूलाई फाइदा हुने अनि स्वयंसेविकाले तलब पाउने र कसै स्वास्थ्यकर्मीलाई के फाइदा हुने होइन कि तपाईँहरूको बच्चाको अवस्था के छ, त्यसको अवस्था सही छ कि केही त्यसलाई चाहिँ आवश्यक छ कि स्वास्थ्य पोषणको अवस्था सुधार गर्नुपर्ने छ कि ठिक छ कि भनेर चाहिँ हामीले त्यसको अवस्था पत्ता लगाउनलाई हो। र कतिपयको खोप पनि छुट्या हुन्छ, आज जर्को हुन्छ तपाईँहरू, कोही भोलि अर्को टोल पनि हुन्छ। यदि त्यहाँ हुनुहुन्छ भने त्यही महिना त्यहीँ चल्छ, त्यहीँ जानुहोस् न। तमरो चासो हुनु पऱ्यो, बच्चालाई तोल्नु पढन्छ र हाम्रो बच्चा हाम्रो लेखाइ तोल्नु पर्ने हो। र बच्चाको अवस्था के छ भने जान्ने जागरुकता तममा आउनु पर्छ, चेतना हुनु पऱ्यो भन्ने मात्रै हो कि। किनकि बच्चालाई तोल्यो एक रित पुरै रित न बच्चालाई तोल्ने रित नै हो कि बच्चाको स्वास्थ्य अवस्थाबारे तम कति संवेदनशील छ भन्ने लेखाइ हो कि बच्चा तोल्नु पर्ने, त्यो बुझ्नु पऱ्यो हामीले। र अब अरू जयकालाई नियमित खोपमा नभएका छन् तमनले कहिलेकाहीँ सिस्टरहरूलाई भनिदिनु, मेरो दोहोरो बसायो भने भए सिस्टर मैले चाहिँ यहाँ नल्याइसक्यो, योपालि मेरो खोप चाहिँ अम्ठे माग गरिदिया होइन। तन कुराहरू तमनले सेयर गर्नु पऱ्यो।